ये भगवान क्या जुल्म है।
Welcome back मेरो प्रिय ngolहरू। आज हामी कुरा गर्नेछौँ विश्वकर्मा पूजाको एकदमै विशेष र चाखलाग्दो पर्व, जसलाई नेपाल र भारत दुवै ठाउँमा ठुलो श्रद्धा र उत्साहको साथ मनाइन्छ। एक्टिङ नगर अमृते। चुप छोटु। विश्वकर्मा पूजालाई हामी इन्जिनियरहरूको पर्व पनि भन्छौँ। भगवान विश्वकर्मालाई चाहिँ सृष्टिको पहिलो इन्जिनियर, मेसिन र निर्माणको देवता मानिन्छ। भ्यू त आउने होइन खासै। उफ, छोटुको कुराले मन कटक्कै खायो। कारखाना, मेसिन, हतियार, औजार, भवनदेखि लिएर आधुनिक प्रविधि सबैको संरक्षण यिनै हुन्। हिन्दू परम्परा अनुसार यो दिन विश्वकर्माको ह्याप्पी बर्थडे टु you हो। हेरौला कति दिनसम्म टिक्दो रहेछ तेरो चुरीफुरी। धेरैजसो ठाउँमा यो दिन श्रमिक, कारीगर, मेकानिक, ड्राइभर र इन्जिनियरहरूले चाहिँ विशेष उत्साहको साथमा ढिच्चिकै ढिच्चिकै डान्स हान्दै मनाउँछ। मुला निकै ज्ञान पेल्दैछस्, आफै बनाएको हो कि चोरेको हो?
मित्रजन हो, आज विश्वकर्माको दिन। पानी ननस्टप परेछ हिजो रातिबाट, रेनकोट लाएर आउनु पर्ने बनाइदियो। यो चाहिँ जिमको अगाडि होइन, अब पूजापाठ हुन्छ जिममा, अनि घर गएर घर पनि पूजा गर्नु छ। बाबाले प्रसाद ध्वजाहरू ल्याउनु भएको छ है। उमेशहरूले डम्बेलहरू चाहिँ च्याट्ट मिलाएर राख्दैछ। अहिले फोटो पनि राम्रो आउनु पऱ्यो नि त होइन। अहिले विश्वकर्मा भगवान् आउँदाखेरि आइ जलथल भन्ला नि त, अनि च्याट्ट देख्यो भने ए कति मिलाएर राखेको, कति राम्रो खालको मान्छेहरू भन्छ नि त। ल है, अब हामीले फलफुल सलफुल अनि विश्वकर्मा भगवान्को फोटो सोटो सबै राखिसक्यौँ होइन। हाम्रो पिते दाई also in house, Vishwakarma day. Yes, उमेशहरूले अब के ध्वजाहरू होला नि।
यो दिन चाहिँ चट्ट मेसिनरी सामानहरू, औजारहरू र आफ्नो बाइक कारहरूलाई चाहिँ धुलाई गरेर सफा गरेर चट्ट पूजा गरिन्छ। अनि यो दिनमा चाहिँ ल आज चाहिँ नचलाम न त, रेस्ट दिउँ न त भनेर आफ्नो सवारी साधन मेसिनलाई रेस्ट दिइन्छ। त्यही पनि मैले त कुदाएरै हिँडेँ हिजोको दिन चाहिँ। सरी सरी विश्वकर्माजी। चट्ट यसरी पूजा गरेपछि चाहिँ काममा प्रगति हुन्छ रे होइन, मेसिनहरू चाहिँ जताततै बिग्रिँदैन रे के भन्ने विश्वास छ।
त्यसो भए हाम्रो बाइकलाई ट्रान्सफर्मर फिल्म जस्तै मोडिफाई गरिदिने भन्न पर्यो।
छोटु तेरो कुरा नि सही हो, तर त्यो असम्भव छ। मिल्ने भए त म पनि मेरो बाइकलाई जहाज बनाइदिनु भनेर पूजा गर्थेँ नि। विश्वकर्मा पूजाले श्रमको सम्मान गर्ने सन्देश दिन्छ। हरेक औजार, सवारी वा मेसिन हाम्रो जीवन सजिलो बनाउने साथी हो। त्यसैले यसको संरक्षण र सम्मान गर्नुपर्छ भन्ने सन्देश यस पर्वबाट पाइन्छ।
स्कुलको नेपाली टिचर जस्तै सुनिस् त।
ये भगवान क्या जुल्म है।
हजुर भाइ। ल गाइस, विश्वकर्माको दिनमा टक्क लड्डु सड्डु यो त अघि नै हानिसकेको थियो र फेरि दोबारा है। ल ह्याप्पी विश्वकर्मा डे। ल
ह्याप्पी विश्वकर्मा डे।
है हाम्रो बाइक स्कुटरको पालो, यो हाम्रो पुरानो मोपेड, लेजेन्डरी मोपेड ग दुई पगो 2000 इयरको है यो। अहिले 2025 लाग्यो होइन। ओरिजिनल भनेको यस्तो हुन्छ कि अझै पनि स्टार्ट हुन्छ, हिँड्छ। योहरू चाहिँ अहिलेको ल्यायो नारियल उसहरू अनि बान्ने उसहरू ल्याउनु हुन्छ, ध्वजा भन्छ कि रिबन भन्छ, नारियल नि फोड्ने रे। अनि ट्र्याक्टरलाई चाहिँ
उतै ल्याउने हो कि उतै जानु पर्ला नि।
पानी पऱ्यो क्या आज त, कालेको पुच्छर खिच्दै ल। बिचराको त ह्यान्डलै गइगएको चाहिँ हो त्यहाँनिर हो। म त अघि ध्यानै नदिएको त। अब स्टार्ट त हुन्छ तर ह्यान्डलै नहुने भयो, सामान नि पाउँदैन। अब स्टार्ट त हुन्छ होइन, स्टार्ट त हुन्छ। बिचरा हाम्रो जेनजी स्कुटर 25 वर्ष भयो त्यो जेनजी, अब बिचराको ह्यान्डल नि पाउँदैन होला। अब स्टार्ट त हुन्छ ह्यान्डल
ए यहाँसम्म मात्र चलाउने, यहाँसम्म मात्र चलाउने।
एउटा हातले मात्रै क्लच त चाहिने गरी चाहिन्न त, हिँड्न त हिँड्छ है, हात नहुने। त्यो वर्कसपमा सोध्नु न, पाउँदैन आजकल त पाउँदैन।
अनि मैले यहाँ बाँधेँ, ड्याडले यसरी बाँधिदिनु र यहाँ चाहिँ
अहिले म गरेर ल।
के गरिदिने टिका? नमस्कार।
ढुङ्गा फुटाएर ढुङ्गा हालेर। ल धुप जलाइदिए ल, त्यहाँ राख, धुप जलाइदिए। गरेर यो बनाउनुतिर राखौँ।
भाई हम तो शुरू होते ही खत्म हो गया यार।
पैसा ही पैसा होगा।
पुरै तराई किनिदिन्छु।